अगस्त 2024 तारिकको दिन डिब्रुगढ जिल्ला अन्तर्गत दुलियाजान स्थित श्री श्री सार्वजनिक गणेश मन्दिरको प्रांगणमा गोर्खा महिला मञ्च टिप्लिङ नाहोलिया शाखा समितिको उद्योगमा र गोर्खा महिला मञ्च बरुवातिनाली, दुलियाजान नगर, 1 नम्बर बरडुबी, रंगागढा, मोहमारी शाखा समितिको आतिज्यमा र वृह्तर नाहोलियावासी जनताको सहयोगमा 33औं गोर्खा भाषा मान्यता दिवस अनुष्ठान अति हर्ष उल्लास साथ सुसम्पन्न हुन्छ। उक्त अनुष्ठानमा सर्वप्रथम गोर्खा महिला मञ्चको झण्डा उत्तोलन गरिन्छ र झण्डा उत्तोलन गर्नुहुन्छ गोर्खा महिला मञ्च टिप्लिङ नाहोलिया शाखा समितिको सभानेत्री जमुना छेत्रीले र स्मृति तर्पण गर्नुहुन्छ मूल सचिवा कुसुम थापाले र दिव्य प्रज्वलन गर्नुहुन्छ गोर्खा सम्मिलन दुलियाजान शाखा समितिको सभापति विष्णु छेत्रीले। र त्यसपछि वेस्ट बेङ्गलमा भएको घटनालाई सम्झेर डाक्टर मौमिता देवनाथको आत्माको सद्गति निम्ति उहाँलाई श्रद्धाञ्जली ज्ञापन गर्छन्। त्यसपछि आमसभा आरम्भ हुन्छ र आमसभाको सभानेतृत्व गर्नुहुन्छ टिप्लिङ नाहोलिया शाखा समितिको सभानेत्री जमुना छेत्रीले र उद्देश्य व्याख्या गर्नुहुन्छ सम्पादिका कुसुम थापाले। यस अनुष्ठानमा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्छ गोर्खा सम्मिलन दुलियाजान शाखा समितिको उपसभापति विष्णु छेत्री, विशिष्ट समाजसेवक विष्णुलाल विश्वकर्मा, कालु लिम्बू, आक्सु दुलियाजानका सबिर सुनार, राजीव थापा, विक्रम सुनार, कोसेल सुनारी, गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समितिको सभानेत्री तुलसी राई, मूल सचिव मन्जु थापा, उपसभानेत्री बीना गिरी, आशा थापा उपस्थितिको साथै धेरै जस्तो गणमान्य व्यक्तिहरूको बाक्लो उपस्थिति रहन्छ। डिब्रुगढ दुलियाजानबाट रोहित गुरुङको रिपोर्ट, टाइम 60 आसाम।
टिप्लिङ नाहोलिया गोर्खा महिला मञ्च शाखा समितिको उद्योगमा 33वां भाषा मान्यता दिवस पालन गर्यौँ हामीले। यसरी नै आउँदो दिनमा पनि राम्रो गरी पालन गर्न पाऊँ। अरू हाम्रो भाषा बाँचे जाति बाँचे, जाति बाँचे संस्कृति, त्यसैको लागि आज हामीले यहाँ भाषा दिवस पालन गर्यौँ। र यो न्युज च्यानलको मार्फत भन्न चाहन्छु कि यसरी नै हामी एकता भएर बस्नुपर्छ, सङ्गठित भएर बस्नु, हामीलाई कसैले हेप्न सक्दैन। त्यसैको लागि हामी एकता भएर बस्नुपर्छ। हामी अब के सङ्गठनमा सभा भयो भने पनि आउनुपर्छ, नजानेको कुरा सिक्न पर्छ। यसरी नै त एकता हुन्छ, मान्छेले चिन्छन्, यिनीहरूको पनि जातिमा यस्तो राम्रो सङ्गठन रहेछ, एकता रहेछ भनेर यसरी नै भेटघाट हुँदै गयो भने एकता बढ्छ।
नमस्कार छ न्युज च्यानललाई। आज 33औं भाषा दिवस हामीले यहाँ धुमधामले मनायौँ। टिप्लिङ नाहोलिया महिला मञ्च साथै आञ्चलिक बरुवातिनाली रंगागढा सब शाखाहरूले हामीलाई सहयोग गरेको लागि उहाँहरूलाई बहुत धन्यवाद छ। साथै हामी आजको भाषा दिवसको उल्लोमालोले पालन गरेको लागि हामी साँच्चै आज हामी साह्रै खुसी छौँ। आज 3 सालबाट हामीले यहाँ टिप्लिङमा आफ्नो भाषा दिवस मानिआएका छौँ। आगे पनि हामी यसरी नै भाषा दिवस गर्दै जान्छौँ भनेर सबै हाम्रो टिप्लिङवासीलाई एकत्रित गर्ने, आगे बढाउनुको लागि निम्ति हामी यसरी नै आगे बढेर जान्छौँ। धन्यवाद।
सर्वप्रथम त आज यो न्युज च्यानल हेरिराख्ने जम्मै दर्शकवृन्द र भारत भूमिमा छरिएर बस्नुभएको हाम्रो जम्मै गोर्खाली दाजुभाइ, दिदीबहिनी, आमा बुबालाई आज 33औं भाषा मान्यता दिवसको दुलियाजान आञ्चलिक गोर्खा महिला मञ्चको तर्फबाट आन्तरिक शुभेच्छा ज्ञापन गर्दैछु। आज हाम्रो अति हर्षपूर्ण दिन हो। आज हाम्रो एउटा भन्नु जाँदाखेरि आज हाम्रो एउटा त्योहार भन्दा कमको दिन होइन, किनभने हाम्रो पूर्वजहरूले उहाँहरूको आफ्नो मूल्यवान समय दिएर आज यो भाषालाई संसदसम्म पुर्याएर हाम्रो भाषालाई मान्यता दिलाउनुलाई सफल हुनुभयो। उहाँ महानुभावगणलाई आजको दिनमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा आज यो जग्गामा हामीले भाषा मान्यता दिवस पालन गरेको आज 3 साल भइसक्यो र आउने दिनहरूमा पनि हामी हाम्रो भाषा दिवसलाई यसै नै भव्य रूपले गोर्खा महिला मञ्चको साथमा दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घको साथ लिएर हामी आउँदो दिनहरूमा पनि अझै भव्य तालले भाषा दिवस मनाउनेछौँ भन्ने आशा गर्दैछु। धन्यवाद। जय गोर्खा, जय असम।